नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। साथमा छु म रञ्जिता पोखरेल। वर्ल्ड न्युजमा आज लाल सागरमा समुद्री मार्गको सुरक्षा गर्न इजिप्टको आग्रह, सिरिया र लेबनानमा इजरायली आक्रमण, ट्युनिसियाका पुनः निर्वाचित राष्ट्रपतिले शपथ लिएको खबर प्रस्तुत गर्छौं। यस्तै सिरियाका असद र जोर्डनका विदेश मन्त्री बीच शरणार्थी फिर्ताबारे छलफल, चीनमा विश्वकै अग्लो बाँध निर्माण हुँदै छत्तीसगढमा प्रहरीसँगको भिडन्तमा 5 माओवादी मारिएको खबर पनि आज हामीसँग रहेको छ। यसैगरी फिलिपिन्समा आईएसका 17 सदस्यलाई फिलिपिन्समा आजीवन कारावासको सजाय सुनाइएको खबर पनि रहेको छ। विश्व समाचार सुरु गरौं लाल सागरमा समुद्री मार्गको सुरक्षा सुनिश्चित गर्न इजिप्टले गरेको आह्वानबाट। इजिप्टका विदेश मन्त्री बद्र अब्देलाटीले लाल सागरमा समुद्री मार्गको सुरक्षा सुनिश्चित गर्न आह्वान गरेका छन्। इजिप्टको राष्ट्रिय सुरक्षासँग प्रत्यक्ष सम्बन्ध जोडिएकाले समुद्री मार्गको सुरक्षा गर्न उनले आग्रह गरेका हुन्। इजिप्टको विदेश मन्त्रालयले अब्देलाटीले यमनका लागि संयुक्त राष्ट्रसंघका विशेष दूत ह्यान्स गुन्डबर्गसँग कायरोमा भएको भेटमा उक्त टिप्पणी गरेको जनाएको छ। अब्देलाटीले यमनी जनताको आकांक्षा पूरा गर्ने र उनीहरूको मानवीय पीडाको अन्त्य गर्ने तरिकाले यमनी संकटको व्यापक राजनैतिक समाधानमा पुग्ने उद्देश्यका लागि सबै प्रयासहरूको लागि इजिप्टको समर्थन व्यक्त गरे। गत वर्ष अक्टोबरमा गाजा द्वन्द्वको प्रकोपपछि यमनको हुथी समूहले इजरायलसँगको आफ्नो द्वन्द्वमा प्यालेस्टाइनीहरूलाई समर्थन गर्न इजरायलसँग सम्बन्ध रहेको दावी गर्दै लाल सागरमा जहाजहरूमा बारम्बार आक्रमण गरेको छ। रेड सी तनावले सिपर्सलाई सुएज नहरबाट टाढा वैकल्पिक नेभिगेसन मार्गहरू खोज्न बाध्य बनाएको छ, जुन इजिप्टको लागि राष्ट्रिय राजस्वको महत्त्वपूर्ण स्रोत हो। यता सिरियाको राजधानी दमास्कसको पश्चिममा सोमबार इजरायली हवाई आक्रमणमा 2 सर्वसाधारणको मृत्यु हुनका साथै अन्य 3 जना घाइते भएको सिरियाली रक्षा मन्त्रालयले जनाएको छ। मध्य छिमेकको पूर्वी भागमा रहेको गोल्डन मध्य होटल नजिकै रहेको सवारी साधनमा भएको आक्रमणले वरपरका सम्पत्तिमा पनि भौतिक क्षति पुर्याएको मन्त्रालयले जनाएको छ। इजरायली पक्षले आक्रमणबारे अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन। सिरियामा इजरायली सैन्य हमलाहरू बढ्दै गएका छन्। दक्षिणी लेबनानमा पनि इजरायलले घातक हमला जारी राखेको छ। सोमबार लेबनानलाई लक्षित गरी भएको इजरायली हवाई हमलामा 16 जनाको मृत्यु भएको छ, साथै 24 जना घाइते भएका छन्। जहरानी नदी, श्रीफा, काब्रिखा, बल्लिएह, केफर डुनिन, बोर्ज राहल र देर कानूनको नगरपालिका लगायत दक्षिणी लेबनानी साइटहरूमा इजरायली आक्रमणको परिणाम हो। सिभिल डिफेन्स टोलीहरू र लेबनानी रेड क्रसले मृतक र घाइतेहरूको शवलाई दक्षिणी लेबनानको सिडोन, टायर र नावतिहका अस्पतालहरूमा स्थानान्तरण गर्न काम गरेका छन्। उद्धार टोलीहरू बेपत्ता व्यक्तिहरूको खोजीमा भग्नावशेष हटाउन काम गरिरहेका छन्। गत आइतबार दिउँसोदेखि हिजबुल्ला लडाकुहरू र इजरायली सेनाहरू बीच हिंसात्मक झडपहरू भएका छन्, जसले दक्षिणी लेबनानका धेरै सिमाना सहरहरूमा घुसपैठ गरेका थिए। यसैबीच सिरियाली राष्ट्रपति बशर अल असदले सिरियाको राजधानी दमास्कसमा भ्रमणमा रहेका जोर्डनका विदेश मन्त्री अयमान सफादीसँग भेटेर सिरियाली शरणार्थीहरूको फिर्ताको सुविधाका लागि प्राथमिक महत्वका साथ विभिन्न मुद्दाहरूमा छलफल गरेका छन्। असदले सिरियाली शरणार्थीहरूको सुरक्षित फिर्ता सिरियाली सरकारको लागि उच्च प्राथमिकतामा रहेको कुरामा जोड दिए। उनले फिर्ताको सुविधाका लागि आवश्यक कानूनी वातावरण सिर्जना गर्न महत्वपूर्ण प्रगति भएको उल्लेख गरेका छन्। शरणार्थीका लागि संयुक्त राष्ट्रसंघीय उच्च आयुक्तको अनुसार जोर्डन सिरियाली संकटबाट सबैभन्दा बढी प्रभावित देशहरूमध्ये एक हो, जहाँ लगभग 7,30,000 शरणार्थीहरू सिरियाबाट पीडित छन्। सफादीले आफ्नो पक्षबाट सिरियाली शरणार्थीहरूलाई फिर्ता गर्न समर्थन गर्ने जोर्डनको प्रतिबद्धतालाई स्वागत गरे। सफादीले आफ्ना सिरियाली समकक्षी बसम सब्बाससँग सिरियाली संकटको समाधान, शरणार्थी अवस्थालाई सम्बोधन गर्ने र लागु औषध तस्करी विरुद्ध लड्ने विषयमा पनि वार्ता गरेका थिए। अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको रुस भ्रमणको खबर। ब्रिक्स शिखर सम्मेलनमा सहभागी हुन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी रुसको कजान प्रस्थान गरेका छन्। यो ब्रिक्सको 16औं शिखर सम्मेलन हो। उनले आफ्नो पोस्टमा भारतका लागि ब्रिक्सको महत्व उल्लेख गर्दै यस शिखर सम्मेलनमा धेरै ठूला विषयहरूमा छलफल गर्न लागेको बताएका छन्। उनले यो शिखर सम्मेलनमा धेरै नेताहरूसँग भेटघाट गर्ने समेत लेखेका छन्। मोदीले यसअघि 8 र 9 जुलाईमा रुसको भ्रमण गरेका थिए। अर्थात् यो वर्ष प्रधानमन्त्री मोदीको यो दोस्रो रुस भ्रमण हो। भारतीय प्रधानमन्त्री मोदी ब्रिक्स शिखर सम्मेलनमा भाग लिन रुस जानुअघि सोमबार भारतका विदेश सचिव विक्रम मिश्रीले विशेष पत्रकार सम्मेलन आयोजना गरेका थिए। उक्त पत्रकार सम्मेलनमा भारत र चीन बीच वास्तविक नियन्त्रण रेखा अर्थात् एलएसीमा सेनाको गस्ती गर्ने विषयमा सहमति भएको बताइएको थियो। ब्रिक्स विकासशील अर्थतन्त्र भएका देशहरूको समूह हो। ब्रिक्समा ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिका सामेल छन्। अब ट्युनिसियाको खबर। त्यहाँका पुनर्निर्वाचित राष्ट्रपति काइस सईदले सोमबार राजधानी ट्युनिसियामा रहेको ट्युनिसियाली संसदको जनप्रतिनिधिको मुख्यालयमा शपथ लिएका छन्। आफ्नो सम्बोधनमा सैयदले मातृभूमिको स्वाधीनता र आफ्नो भूभागको अखण्डताको रक्षा गर्ने, देशको संविधान र कानूनको सम्मान गर्ने र त्यसको हितको ख्याल गर्ने एवं त्यसप्रति निष्ठावान रहने प्रतिबद्धता व्यक्त गरे। उनले आतंकवादसँग लड्ने र भ्रष्टाचार विरुद्धको लडाईँ महत्वपूर्ण चुनौती भएकाले सम्बोधन गर्नुपर्नेमा जोड दिए। ट्युनिसियाको संविधानको धारा 92 अनुसार निर्वाचित राष्ट्रपतिले पदभार ग्रहण गर्नु अघि 5 वर्षको कार्यकालको लागि शपथ लिन्छन्। अक्टोबर 6 मा भएको राष्ट्रपति निर्वाचनमा 90.69% मत प्राप्त गरेपछि सैयद दोस्रो कार्यकालका लागि निर्वाचित भएका थिए। ट्युनिसियामा हरेक 5 वर्षमा राष्ट्रपतिको निर्वाचन हुन्छ। 66 वर्षीय सैयद 2019 देखि नै पदमा छन्। विश्व समाचारमा अब भारतमा माओवादीहरू मारिएको खबर। छत्तीसगढ स्थित माओवादी प्रभावित क्षेत्र गढचिरोलीमा दोहोरो भिडन्त हुँदा 5 जना माओवादी मारिएका छन्। भावरागढको जंगलमा सोमबार भएको भिडन्तमा परी प्रहरीको गोली लागेर 5 जना माओवादी मारिएका प्रहरीले जनाएको छ। गोली चलेका विषयमा प्रहरीले विज्ञप्ति मार्फत भनेको छ, महाराष्ट्रमा नोभेम्बर 20 मा हुन लागेको विधानसभा चुनावलाई ध्यानमा राख्दै नक्सलवादीहरूको एउटा समूह महाराष्ट्र छत्तीसगढ सीमामा रहेको जंगलमा भेला भएका थिए। त्यहाँ प्रहरीमाथि नै हमला गर्ने योजना बनाइएको थियो। त्यही क्रममा प्रहरी माओवादी आम्ने सामने भएका थिए। 2 दिन अघि नारायणपुरमै बम विस्फोटमा परी 2 जनाको मृत्यु भएको थियो। छत्तीसगढमा मात्रै पछिल्लो एक वर्षको अवधिमा कम्तीमा 175 को मृत्यु भइसकेको प्रहरीले जनाएको छ। जर्मनीको कार निर्माता कम्पनी मर्सिडिज बेन्ज चीनको पक्षमा देखिएको छ। मर्सिडिज बेन्जले चिनिया विद्युतीय गाडीमा थप कर लगाउने विषयमा चीनसँगको विवाद कम गर्न युरोपेली युनियन EUलाई आग्रह गरेको छ। मर्सिडिज बेन्जका प्रमुख कार्यकारी अधिकृत CEO Ola केलेनियसले दुवै पक्षको हितलाई नोक्सान पुग्नबाट बचाउनका लागि थप कर लगाउने कुरा कार्यान्वयनमा ढिलाइ गर्न आग्रह गर्दै समस्याको समाधान खोज्नुपर्नेमा जोड दिएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। CEO केलेनियसले आफूहरूलाई थप अवरोधहरू नभई स्वतन्त्र व्यापार चाहिएको बताएका छन्। उनले चिनिया विद्युतीय गाडीमाथिको प्रस्तावित शुल्कले EUको विश्वव्यापी प्रतिस्पर्धात्मकता बढाउन असफल हुने पनि बताएका छन्। चिनिया विद्युतीय गाडीमाथि EUले प्रस्ताव गरेको शुल्क लागू गर्ने निर्णय नजिकिँदै गर्दा मर्सिडिज बेन्जका CEO केलेनियसले दुवै पक्षलाई लाभ हुने गरी सन्तुलित समाधान खोज्न आह्वान गरेका हुन्। यो महिनाको सुरुमा धेरैजसो EU देशहरूले चीनबाट आयात गरिएका विद्युतीय गाडीमा 35.3% सम्मको थप कर लगाउने मार्ग प्रशस्त गरेका थिए। तर जर्मनीले भने यो निर्णयले देशको विशाल कार उद्योगलाई नोक्सान हुन सक्ने भन्दै EUको निर्णयको विरुद्धमा मतदान गरेको थियो। अब इस्लामिक स्टेटका 17 लडाकुहरूलाई जन्मकैदको फैसला सुनाइएको खबर। करिब 25 वर्षअघि मलेसियामा विदेशी र फिलिपिनो नागरिकको अपहरण गरेको अभियोगमा इस्लामिक स्टेट सम्बन्ध लडाकु समूहका 17 सदस्यलाई आजीवन कारावासको सजाय सुनाइएको फिलिपिन्सको न्याय विभागले सोमबार जनाएको छ। सन् 2000 को अप्रेलमा इस्लामिक अतिवादी समूह अबु सैयफका सदस्यहरूले मलेसियाको सिपादान टापुमा रहेको एक होलिडे रिसोर्टबाट 21 जनालाई अपहरण गरेका थिए। मनिलाबाट करिब 955 किलोमिटर दक्षिणमा पर्ने जोलोको जंगलमा बन्धक बनाइएका ती बन्धकहरूले लाखौं डलर फिरौती नदिँदासम्म महिनौसम्म कैद भोगेका थिए। यसरी बन्धक बनाइएकाहरूमा Philippines, Finland, France, Germany, Lebanon, Malaysia र दक्षिण अफ्रिकाका नागरिक रहेका थिए। न्याय विभागले जारी गरेको विज्ञप्तिमा भनिएको छ, यो सजाय विधिको शासन कायम राख्न न्याय विभागको अटुट प्रयासको प्रतिबिम्ब हो। गत अक्टोबर 16 मा अपहरण र फिरौती सहित गम्भीर गैर कानूनी थुनामा राखेको अभियोगमा 17 जना अभियुक्त दोषी ठहरिएका थिए। एएफपीले प्राप्त गरेको 157 पृष्ठ लामो निर्णयमा सबैलाई प्रत्येक अभियोगमा आजीवन कारावासको सजाय सुनाइएको उल्लेख छ। विश्व समाचारको अन्त्यमा चीनले गरेको आश्चर्यजनक विकास सम्बन्धीको खबर। उत्तर पश्चिमी चीनको सिन्जियाङ उइगुर स्वायत्त क्षेत्रमा दाक्सिसिया जल नियन्त्रण परियोजना निर्माण भइरहेको छ। नोभेम्बर 2019 मा निर्माण सुरु भएको थियो। यो 247 मिटर अग्लो रहेको बताइएको छ। चाइना गेजुबा ग्रुप कम्पनी लिमिटेडले सिन्जियाङको अक्सु नदी माथिल्लो भागमा पानी नियन्त्रण परियोजनाको निर्माण गरेको छ, जुन पूरा भएपछि विश्वको सबैभन्दा अग्लो बाँध हुने अपेक्षा गरिएको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।